Welcome to the guys again.
सबैजना बाहिर गयो भने पनि जान बाहिर।
हामी चाहिँ आज अब आजको कथाले अलिकति अब कथाले मोड लिएको छ।
मोड लियो
हाम्रो प्लान चाहिँ
कथाले के मोड लियो? कथाले अर्कै मोड लियो।
भन्दैछ कि यहाँ एकछिन एकछिन भन्न दिनु यहाँ।
कस्तो आवेगमा आयो अहिले क्या, अहिले पेसेन्ट भन्ने कुरो, धैर्यता भन्ने कुरो राख्ने के।
ल सुरु गर्नु ल फेरि।
Welcome to the guys again होइन। हामी चाहिँ आज खास हाम्रो प्लान चाहिँ अर्कै रहेको थियो, तर कथाले मोड ल्याएपछि चाहिँ अब अहिलेको गन्तव्य चाहिँ हाम्रो फिसिङतर्फ रहेको छ। तर फिसिङ भन्ने बित्तिकै ठुलो फिसिङ होइन, गाउँघरको फिसिङ हो। फिसिङ पनि अब के भन्ने त्यसलाई अब होइन, फिसिङै एक हिसाबले त फिसिङै हुन्छ। अब हेऱ्यो भने चाहिँ अब कत्रो खोला त खासै त्यति ठुलो देखाएको छैन, तर माछाहरू चाहिँ पाइन्छ अरे भन्ने सुनेको छु। माछा कतिको छ त्यो चाहिँ हजुरलाई त्यहाँ गएर देखाउने छु। अहिलेलाई चाहिँ अब तयारी हुँदैछौँ। अब त्यसको लागि बाटोमा भोकहरू लाग्ला भनेर अलिकति खाजाहरू सबै रेडी हुँदैछ हाम्रो। अब गाउँघरको खाजा फेरि देख्न सक्नुहुन्छ।
अर्ग्यानिक उखु केरा,
उखु, केरा, बारी केरा अझ सुन्तला हाल्नु बाँकी छ। अब यहाँ त्यस्तै हो। सकेसम्म आश छ कि बेलुका आज तरकारी माछा पाक्छ कि भनेर, तर माछा पाक्ने हो कि माछा हाल्नु पकाउने थाहा छैन।
यो चाहिँ लेट्ची हेर।
त्यहाँ गएर माछा पायो भने चाहिँ माछा पाक्यो, पाएन भने चाहिँ माछालाई हामीले पकायो काममा। ल है त,
ओके, अब चाहिँ हामी हिँडेको माछा मार्नलाई फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। अब अहिलेसम्म माछा मारेको छैन होइन, किनभने हाम्रो माथि भन्ज्याङमा चाहिँ वरपर खोलै छैन, त्यही भएर माछा मारेको छैन। अनि आज चाहिँ त्यहाँ कति धेरै माछा पाउँछ अरे भन्ने खबर आएको छ होइन। अनि बाइक लिन जानुभएको छ बुढो र दाइ चाहिँ। हामी चाहिँ यहीँबाट तल सर्टकट झर्छौँ, उहाँहरूले चाहिँ यता घुमाएर ल्याउनुहुन्छ। अनि बाटोमा मैले हिजो बयर देखेको थिएँ कि, अनि मलाई बयर कस्तो खानु मन लाग्यो। बयर होइन हरियो एउटै छैन, रातो र पहेँलो मात्रै, त्यो खान्छौँ हामी। अनि माछा पनि मार्ने कोसिस गर्छौँ, गङ्गटा झन् बेस्ट। माछा हाल्नलाई चाहिँ सानो पुन्टे भाँडा।
हाम्रो
एक्सक्युज मी, लिफ्ट पाइन्छ होला? तलसम्म जानु थियो।
लिफ्ट त पाइन्छ हजुर। सिङ्गल हो कि फेरि म्यारिड हो?
तपाईँहरू पठाउ हो,
ए ल, दुईजना चाहिरहेको थियो, दुइटै आउनुभयो।
हामी पठाउ त होइन, पठाइदिने मान्छे छौँ हामी।
तलसम्म लगाइदिनु नि त्यसो भए।
हुन्छ बस्नुहोस्। ए त्यसो होइन हौ,
ओ ल,
यसले माछा
पठाउ हो तपाईँहरू।
यहाँबाट चाहिँ भ्यू मजाले दामी देख्दो रहेछ कि हिमालको।
यतै पो
ल मन झर्छ रहेछ।
झर्नै परेको नि। ल गाइस, मेरो आउटफिट चाहिँ यस्तो रहेको छ है। मैले बाहिर भन्नु बिर्सेछु।
यसमा चाहिँ हाम्रो सब खाजा छ।
मलाई हेरेर त कसले भन्छ है माछा मार्न जान्ला भनेर।
अब यो के भयो मेरो यो ज्याकेट बिग्रेको?
रूपा, मलाई हेरेर भन्छ त माछा,
के थाहा माछाहरू तपाईँतिर यस्तो आउँछ कि,
मलाई हेरेर माछा मार्न जान्ला भन्छ त।
माछाहरू आउँछ कि यस्तो मान्छे राम्रो मान्छे छेउछाउ। तपाईँले मान्छे खोज्ने होइन, माछाले तपाईँलाई खोज्दै आउनु बेर छैन।
ल हेर्नुहोस्, यो हो नि त कन्फिडेन्स भन्ने कुरो, यसरी निस्किनुपर्छ के।
वाह वाह, सही बात है, सही बात।
ताली
ताली सर, ताली दिनुहोस् त।
मै बजाउने
ओ बादलले बजाइदियो।
मायामा
तिम्रो मायामा
है। खोलाको माछा भएको छ
बरको छायामा
खोलाको माछा भएको
म भुले मायालु तिम्रो मायामा।
वाह,
त्यसैले म ज्यामिरे सोह्रसम्म आइपुग्यो नुवाकोटको मान्छे।
कति झन्डै माछा नसमाएको
How is it possible?
यसमा अहिले चाहिँ
चाख्न हो कि?
ए पहिला चाख्ने पो।
कसैले यो यहाँ त कसैले पनि खाँदैन के हो?
ओहो,
अलिअलि खान्छ बाटोमा हिँडेको।
अच्छा
न
पहिले घोच्थ्यो
त्यो रातो भएको चाहिँ मिठो, त्यो अर्को चाहिँ अलि रातो भएको चाहिँ अलिक पाकिसकेको, पहेँलो पहेँलो चाहिँ अलि नपाकेको।
औ गाला, try to find out. खाने खाने, यसले घोच्यो भने हुन्छ मनी।
हेर्नु त कति धेरै, उतापट्टि झन् रातै रहेछ।
त्यो साइडमा
ल है साथीहरू हौ, तपाईँहरू बगर खानुहुन्छ भने आइदिनु होला र खाइदिनु होला, केही छैन।
बयर मेरो ज्याकेट चाहिँ बिग्रिनु भएन हेर।
के छ तर छ
Oh my God, it's so bitter. होला।
ढुङ्गा हानेर कसरी माछा मार्छ भन्नुभएको थियो, ल म मारेर देखाउँछु एकछिन। माछा छैन नि त्यहाँ। हामीले चाहिँ पहिला पहिला यसरी मार्थ्यो कि।
ओए तैँले क्या हो, जुत्ता भिज्ला
माछा त छ यसमा, सुज अब त खोल्नै पर्ने भयो।
डुवाङ्गे फेरि हालेपछि चाहिँ फर्केर नि मर्छ कुन कुन त
हो खास त त्यही हो क्या, आइडिया चाहिँ हो, कन्सेप्ट चाहिँ
सानो खालको
के हो।
बगेर गयो जस्तो छ बुढो।
माछा त छ नि पक्का होइन?
गङ्गटोहरू यस्तै यस्तै पहाडमा हुन्छ है। ओहो फुलको थुङ्गामा म भुले मायालु तिम्रो मानेमा। लिरिक्स भनेको चाहिँ आफैले बनाउने हो के, अरूले बनाएको त जसले नै गाइहाल्छ नि। बिचरा मेरो बुढो
हस्ता कता जुत्ता फुकाइहाल्यो, जुत्ता लगाएर हिँड्नुपर्छ कि एकछिन,
कति खुट्टा दुख्छ, चप्पल लाउनु।
अनि सुजो लगाएर हिँड्नु पर्ला पख्न। त्यो त्यस्तो चप्पल त बुढी खुट्टामा त आफ्नो छिराएको नि मेरोमा त, त्यसमा त हिँड्ले
ओइ
उनीहरूले बनाएको कि भोटो खाइसक्यो।
भनेपछि सबुत छ कि यहाँ गङ्गटो छ।
त्यो सेन्टर पोइन्टमा तल्ल ट्याक्क यसरी मिलाएर राख्ने।
ए झुल
यतापट्टि हो।
बाल्टिन दिनु रे, त्यहाँनिर रहेछ अरे माछा।
यति माछा त त्यहाँ पो हिँडिरहेको छ त कुम्लोमा। ऊ है
कुनमा
जम्मा 21 पो रहेछ चार्ज। हामी चाहिँ माछा मार्दा मार्दा थकाइ लाएर खाजा खान लागेको होइन। त्यहाँ दुईजनालाई चाहिँ त्यहाँ पुरै एक्साइटेड हुनुहुन्छ। के भेटाउनु भयो, के भेटाउनु बादमा?
अब त्यो बाल्टिन कति धराप गरेर राखेन उति माछा रे अझ।
आउनु खाजा खानालाई। खाजा नखाने रे, बेलुका तरकारी रेडी बनाउने रे भनेर लागि पर्नु भएको छ।
बाल्टिनको बिर्को लगाएर राख न।
12 बजी आएको हामी 3 बजिसकेछ, 4 बज्न लागिसक्यो होइन। आकाशमा क्लाउड कस्तो दामी देखेछ। अनि यो चाहिँ फाटमा हामी कत्रो गङ्गडा भेटाउनु भयो दाइले। ल अर्को पनि भेटाउनु भयो। ऊ सम्मान सम्मान ल, डर लाग्यो तपाईँलाई?
ठुलो चाहिँ मबाट हुँदैन।
Why are you डराइङ?
सानो त
त्यही हो दाइले छोडिदिनु भएको। त्यसले समाउँछ।
सानो कसो र माछा
ओ त्यसले त
आफूले सानो सानो दिन्छ,
कत्रो नै हो त।
फोटो खिच्नु मन लाग्छ यस्तो थम्बनेलमा। खोइ
हाल्नु भन्छ नि अहिले।
गङ्गडा समाउनु बुढो। ऊ
ओइ
दाइले दिनुहुन्छ तपाईँ चाहिँ समाउनु।
अब कहाँ कसैसँग यसरी त काटेँ
ऊ ट्याप्पै उभिएर समाउनु पर्दो रहेछ कि दुइटा चुच्चोपट्टि।
त्यो
यसरी पर्छ क्या, नत्र त पुग्छ फेरि।
त मैले बुझेँ, देखेँ पनि छु, तर हकिकतमा चाहिँ त्यसरी सक्दैन के। बिस्मिल्लाह। ए त त्यसलाई मैले यसरी राखेर भने पनि जिउँदै राखेको छु म।
बिस्मिल्लाह दाइ
होइन भयो मलाई।
आमामा आउनु पुग्ने छ त्यो सानो सानो त टन्नै छ।
त्यो सानो खालको माछा
आज म जिँदा हालेको छु त्यो केही
आमा
आपी त ठुलो निस्क्यो त। आऊ अघि माया लाग्थ्यो भन्दैन, अब यो हेरेर समातेर ल माया लाग्ने मान्छे समातेर छोडिदिने। आऊ
कम त कराउँदै हुँदैन।
भ्यागु त ट्वार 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 गर्छ, पाजा कसरी कराउँछ?
पहिला केटाहरूसँग माछा मार्नु र हामीसँग मार्नुमा के फरक भयो?
केटाहरूसँग माछा मार्दा करा करै गर्नु पर्थ्यो, यहाँ माछा मार्दाखेरि आ गर्ने बित्तिकै खाना आइपुग्थ्यो।
कराउँदै हल्ला गर्दै
त्यति डिफ्रेन्ट।
के अरे?
केटाहरूसँग आउँदा कराउनु पर्थ्यो, बोल निस्किन्थ्यो नि, बोल्दा आ गर्दाखेरि खाजा आउँथ्यो कि मुखमा।
त्यहीँ हो, त्यहीँ हो पानी निस्किने ठाउँ
होइन, हामी त्यो बाटो गर्दाखेरि त्यो बयरभन्दा माथिल्लोपट्टिको सानो खोलाको यही पानी हो कि मुनि मुनिबाट आएको।
होइन। त्यो त कुलोमा ल्याएको पानी हुन्छ त, फेरि आउट भइहाल्छ। यो त जहिले यस्तै हो यो पानी त।
मूल हुन्छ है दिदी, जहिले ऊ भइरहने।
त्यहाँ गङ्गटो छ
खै
उतै छ।
माछा कसै बस्यो
मेरा भाइले गङ्गटा समाउन नसकेर देखाउँदै छन् भेनालाई, हेर्नुहोस् त्यहाँ गङ्गटा छ भन्दै।
ओ ल अब दिदीले समाउनुहुन्छ, समाउनुहोस्।
ल ल हजुरले समातेर सिकाइदिनुहोस्, म त्यो अनुसारले समाउँछु अब त्यो। ल त ल ल त्यो बाल्टी ल्याउनु यतै, अब बाल्टी माछा सर्नु पऱ्यो नि अब।
समाएर देखाइदिनु न बुढो, हे तरिका नाक राख्नुहोस् त। दिदीले साह्रै भन्नुभयो। गयो है गयो।
ल यो खोल न,
लक माछा भाग्छ के?
ए बन्द गरेर हेर न
ल समाउनु ल।
एकछिन एकछिन एकछिन।
हो त्यो ठ्याक्कै चुच्चोपट्टि समाउनु न। हो एक साइडमा, अब अर्को साइड उतापट्टि।
कति साह्रो हो?
अब लक भने बन्दै नहुँदो रहेछ त।
लक होइन, उसको हतियार हो त्यो।
होइन, त्यो चुचु बन्द हुँदैन
हुन्छ त्यो साह्रो क्या।
हुन्छ समाउनु पर्छ।
खोल नि, खोल न त्यहाँ गोली
होइन? उ त्यहाँ फुटो
कति रमाइलो भयो है।
मात्रै गोजी।
त्यही गऱ्यो, त्यति एक्साइटेड हुने कि है, अझ बढी अझ बढी गऱ्यौँ जस्तो लाग्यो।
अन्त गङ्गटो त पुगे जस्तो लाग्यो माछा चाहिँ।
गङ्गटो चपाउने हो। हामीले चाहिँ पुरै माछा समाउन आउने क्रममा बेसरी गङ्गटो समाइयो।
यहाँ मुनिभित्र हो होइन? हजुर त्यो होइन,
अब त्यो गङ्गटो क्रन्ची चुरुम चुरुम बनाएर खानुपर्छ है।
त्यता होइन, त्यो एउटा मुख भाँचिसक्यो त्यसको।
हामी कहाँ रोड छेउमा आइपुग्यो हो र?
यता यता ए यसमा होला
घर त त्यहाँ छ है। हामी त कति धेरै तल आएर रहेछ।
ऊ त्यहाँ पनि रहेछ गङ्गटो भाग्यो।
त भइछ यहाँ बाटो रहेछ सानो सानो।
माछाले तपाईँलाई मार्नुभयो कि तपाईँले माछा मार्नुभयो?
होइन माछाले मार्न खोजेको थिएँ, तर हामी अलिकति अब तामाङ र गुरुङको अलिकति ऊ भएको, त्यही भएर हामीले माछालाई मार्यौँ भन्न त पाइयो।
वा क्ल्याप क्ल्याप क्ल्याप। भेट्छ फेरि मार्ने, एकछिन बस्ने, भेट्छ, त्यस्तै क्रम जारी छ। घर कतिखेर पुगिन्छ थाहा छैन। अब एकैचोटि चार्ज पनि सकिला, अब एकैचोटि घरमा पुगेर सरसफाइ फ्राई खाने बेला पनि देखाउने छु।
कति त
है ल अब हामी आगो पनि पकाएर खाने कोरो
भयो होला।
यो सबै पकाउने कि
है।
के गर्नु के गर्नु, सबै पकाउनु नि, यति त के राख्नु
थाहै छैन
आयो।
धेरै छ।
मलाई किन दिएको त अनि फर्किन हेर्नु।
जालेको
गर्नु भनेर जहाँ गयो त्यहीँ आउँछ क्या धुवा, मान्छे जतापट्टि छ त्यतै आउँछ।
बाटोमा पिसाब फेऱ्यो भने आउँछ रे।
अँ त्यही भन्थ्यो हामी, बाटोमा पिसाब फेरेर त्यही भएर पछ्याएको धुवाले भन्थ्यो।
अब
मसिनो मसिनो नि होला।
हाम्रो आजको एक्सपर्ट चाहिँ खास उहाँ हुनुहुन्छ, हामी लगभग खाली हातको आसमा
खाली हातको स्थितिमा पुगिसकेका थियौँ। दाइले आएर
उहाँको सुझाव सल्लाहमा यति गङ्गटोहरू भेटिएको छ र पकाउनमा सहयोग गरिदिनुहुन्छ आमाले। यता
म यहाँ
खानाको लागि चाहिँ स्ट्यान्ड बाई पुरै यहाँ रेडी छन्।
खानालाई यहाँ।
अब टेस्ट चाहिँ कस्तो हुन्छ चाखेको बन्दीपुरको गङ्गटो। आगे तँलाई आगे चाहिने, आगे चाहिने तँलाई, आगे चाहिने।
म कति धेरै लगेको थिएँ मैले गाउँ त काठमाडौँमा।
त्यो ठुलो बाटोभरि भएको थियो माछा, माछा नै लानु भन्ने होइन काठमाडौँ गङ्गटो
माछा र यो गङ्गटो पनि लगेको
कति
अलि अमिलो हाल्ने त
जाओस् न।
गरे म गर्दिनँ।
कस्तो मिठो भयो तर।
फेरि यता त आइरहेको।
देख्यो त, देख्यो त, गुलियो गुलियो छ।
यस्तै हुन्छ कि यो।
चर्को नुन चर्को भयो भने पानी खाएको खाएको हुन्छ नि।
पक्न है पक, मैले पाएको छैन।
खट्काउँछु खै। ओहो, आमा र दाइ उस्ता उस्तै धेरै हुँदो रहेछ।
ल
आमापट्टि जानुभएको रहेछ दाइ। अब पालि माछाको हो।
महँगो छ नि गङ्गटो।
गर्न खायो त मैले त पङ्गुर यतापट्टि फर्केर बस्नु भने खाँदो रहेछ यो कुकुरहरूले।
ए काम चपाएर क्रन्ची।
मजाले चपाउने हो।
हो
यता यता हारले हानेर
बुढो, यसमा चाहिँ बिचमा हल्का मासु हुन्छ होला है।
यहाँभित्र ऊ हुन्छ के हुन्छ यसलाई हड्डीमा चाहिँ खानु है आनन्द हुन्छ।
बेबीवाला, यसको त आँखै निस्किरह।